नमस्ते, you're watching Selfie TV top of the world. र आज हामी जाँदैछौँ हाइकको डेस्टिनेसन हेर्नलाई, रेकी गर्न जाँदैछौँ। र रेकी गर्न जाने बेला चाहिँ यो हेटौँडा बजारतिर चाहिँ अलिक कमै देखिन्थ्यो बजार एरियामा। गाउँतिर आउँदाखेरि चाहिँ पछाडि तोरीबारी र यो गीत थियो एउटा, के थियो सर तोरीको के गीत छ सर?
तोरी फुल्यो बारीमा हो, कोदो फुल्यो बारीमा।
होइन, त्यो त कोदो फुले बारीमा भइहाल्यो नि, तोरी फुले गाडीमा गीत छैन, जस तोरी छ।
तोरी फुल्यो भएन।
अब यो तोरी फुलेको बाटो हुँदै हामी अगाडि गइरहेछौँ। अनि यो हामीसँग चाहिँ एकदम खतरनाक यो यहाँको हामीले एकजना गाइड लिएर आएको छौँ आज, विपिन गाइड। विपिन गाइड आफैलाई बाटो थाहा नभए टेन्सन भइरहेको छ यहाँ। ल
ल बाहिर कहाँ थाहा हो बाटो?
थाहा छ?
बाटो थाहा नभएर आउँछु म अनि। अस्ति आएर गएको, अस्ति थाहा पाएर आएको म।
हो, यसले कुरा त राम्रै गरे हो। अब तँलाई बाटो थाहा रहेछ, एक एउटा चप खाऊ नि त नि।
होइन ल हौ, अलिक माथि जङ्गलमा पुगेर खाउँ।
नखाऊ, जङ्गल आउँदा नि के पानी सानी हुँदैन होला,
अँ खोलामा पानी छ, चिसो पानी।
खोला पनि छ त्यहाँ।
खोलामा नि त्यो पानी त्यो बस्ती बनाउन लाने पानी त्यहाँ कुवा त्यो बनाएर चाहिँ ठाउँ त्यो इँटाले बारेर।
अनि के छ, स्कुल त दामी रहेछ होइन? कतिवटा कोठा रहेछ गन्तव्य विपिन?
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा कि नौवटा हो?
8-9वटै छ है। कति सानो एरिया रहेछ कि फेरि रहन चाहिँ।
तिनवटा चारवटा पाँचवटा छवटा सातवटा रहेछ, आठ नौवटा होइन सातवटा। त्यो ढोका धेरै गर्ने मैले एउटा कोठामा दुई ढोका खान त
एउटा कोठामा दुई ढोका हो र?
त्यही जस्तो लाग्यो।
हो। अनि यतापट्टि तलको कोठा चाहिँ गर्नु न, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
ए होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कोठा रहेछ, छवटा छवटा मात्र हो, छवटा।
छवटा कोठा रहेछ है।
अँ छवटा रहेछ, छवटा।
ठाउँ त राम्रो रहेछ त।
चौडा पनि सानो के
अहिले हामी चाहिँ हेटौडा 19 नम्बर वडाको वासुदेवमा छौँ।
शाखा
यो त नेपाल जापान मैत्री कि के हो क्यारे पहिले यसको नाम, अझै निर्मलले शाखा बनायो क्यारे।
निर्मल माध्यमिक हो, पर्दैन
अनि यहाँ पनि बच्चाहरू पढ्छ त पढ्दैन होला? यहाँको त तल लिएर गयो होला होइन, ढोका सोका लगाए।
तल हो।
तालिम त अलिक सानो भएछ चौर
आज शनिबार अनि चौर
क्याम्प गरेर पुग्छ।
होइन। स्कुलको पनि दुई तिनवटा स्कुलको भुराभुरीलाई पुग्छ होला।
कहाँबाट बस्ती यहीँ छ।
र अहिले बाटोमै छौँ, जाँदैछौँ। यो के हो, यो घाम चढ्दैन हो क्या हो? अलिक गाह्रो गाह्रो हुन्ला है, ज्याकेट खोल्नु पऱ्यो कि।
गाह्रो भएर सेन्डो मात्र लगाएर आउनु खोजेँ है।
अब यो 8वटा जति चप बाँकी छ, हिसाब गर्दाखेरि 3जना छौँ, तिन तिनवटा खाए पनि 9वटा चाहिने हो,
अगाडि खाएको चाडा हिसाब गरेर
एउटा पुगेन।
दुईवटा खाऊ, एउटा सरले कि आधी खायो कि एउटा एउटा खाने
अब यहाँ कसले एउटा दुईवटा मात्रै खान्छ, म त तिनटै खाने हो।
हुन्छ।
अब कुन चाहिँले दुईवटा मात्रै खान्छ।
मैले दुइटा खान्छु।
दुईवटा केटाहरू कसरी हेरेको
ल अब यहाँ विपिनको साथीहरू पनि भेटिसक्यो।
म होइन, दुई, हामी दुई भाइ
त्यो दामी देखायो कि
विपिन पछि नै हामी तिन भाइ हुन्छ।
ठ्याक्कै छु।
अब यो हामी चाहिँ यो कुवापानीको बाटो अगाडि जाँदैछौँ।
भाग्यो भाग्यो सर आल्छु बास्ना आयो बास्ना।
आउँछ बास्ना होइन होला, अहिले यसरी जाँदैछौँ।
फेरि पुण्यतिथि गइहाल्यो।
तर यो जग्गाहरूमा केही लाउँदैन भने त यस्तोमा त क्याम्पिङ त राम्रै हुन्छ नि त सर। हेर्नु त जङ्गल पनि ठ्याक्क मिलेको छ कि
त्यो पनि लगाइरहेको छ।
होइन? अहिले पो लगाइरहेको, सधैँ त नलगाउला नि त, धान मात्रै होला लगाउने। अब यहाँ ट्र्याक्टर स्याक्टर ल्याएर जोत्ने ठाउँ मिल्ने ठाउँ रहन्छ, हलो पनि लगाउनु पर्ने होला के छ।
हल्लो आउँछ हौ हल्लो।
अनि तेरो गाउँतिर त्यो गोरुले यसो त्यो हल जोत्छ जोत्दैन?
माथि अलिक माथि त्यो अहिलेको त्यो हाम्रो जोत्दैन अहिले, अलिअलि जोत्छ कसैले जोत्दैन।
ल स्कुलको त पछाडि पनि जग्गा रहेछ।
हाम्रो त आफैले खन्यो त्यो घर, घर वरिपरि सबै
ओहो, अहिले चाहिँ यसरी चाहिँ हामी अलि यो जङ्गलको बाटो लाग्दैछौँ। कस्तो गाह्रो हुँदो रहेछ नि त, गाह्रो भएन?
छैन।
यो झोलै ब्यागै ठुलो भयो हो नि, ब्याग आफैले लिएर आयो।
बिहाको केही पनि छैन सर।
ब्यागै ठुलो छ नि त, 5-6 किलोको छ।
6-5 किलो सबै कब दिने फेरि।
राख भनेको
अब गर्मी हुन थाल्यो, गर्मी भइसकेपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याग चाहिँ निकाल्नुपर्छ होइन, गाह्रो छ। स्कुल छ यहाँ तलपट्टि, तालिम केन्द्रको लागि त ठिकै हुँदो रहेछ स्कुल। उयो चप त यसरी हान्दा हान्दै धुलो पिठो होला नि त, अहिले फेरि डल्लो बनाएर खानुपर्छ आफैले, यो चाहिँ विचार गर्नुपर्छ। ल रेकी गर्दै जाँदैछौँ।
ब्लग हो कि ब्लग हो यो?
अब हामी फेरि पनि भेट्छौँ लगभग केही छिनमा है, केही छिनमा भेट्छौँ।
यति ठुलो साथ।
यति भन्दै अहिले चाहिँ